कोठा 7-8 जना राखेका हुन्छन्। कामको चाहिँ रोमनिया पहिला जस्तो राम्रो छैन। यहाँनिर कोही मान्छेहरूले महिनाको 2-3 लाख पनि कमाउँछ। जुनसुकै युरोपका देशहरूमा पनि ठुला ठुला बिल्डिङ होइन, त्यहाँका मान्छेहरूको ठुलो ठुलो सोच र लाइफस्टाइल, जीवनस्तर ठुलो ठुलो हुने हो। Hello guys, welcome back to another new video from Romania. आजको भिडियो चाहिँ मैले तपाईहरुलाई केही इन्फर्मेटिभ र रोमनिया आउँदै हुनुहुन्छ, रोमनिया आउने प्लानिङमा हुनुहुन्छ, रोमनिया आउने सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। किनभने आजको भिडियोले तपाईहरुको धेरैजनाको कन्फ्युजन, डाउटहरूलाई क्लियर हुनेछ र धेरैजना फस्नबाट बच्नुहुनेछ र धेरैजनाको राम्रो पनि हुनेछ भन्ने आश गरौँ। धेरै लामो समय मैले भिडियोहरू पनि युट्युबमा ल्याउन सकेको थिएन। लामो समय म युट्युबमा नआए पनि लामो समयमा मैले धेरै कुराहरू गर्नुपर्ने छ तपाईँहरूसँग। आजको भिडियोमा त्यो कुराहरू गर्नेवाला छु। तपाईँहरूकै सपनाको सहर रोमनिया बुखारेस्टबाट म यो भिडियो बनाइरहेको छु। रोमनिया भनेपछि तपाईँहरूको अहिलेको धेरैजना मान्छेको सपनाको सहर भइसकेको छ। रोमनिया सपनाको सहर, रोमनिया जान पाए, युरोप जान पाए के के न हुन्थ्यो भन्ने धेरै कुराहरू भइसक्यो। करिब लामो समयदेखिको भिडियोहरू हालेर तपाईँहरूलाई हेल्पफुल भिडियोहरू धेरै बनाएको छु। यताउति धेरै कुराहरू र यहाँको सहर बजारहरू तपाईँहरूलाई देखाउँदै आएको छु लामो समयदेखि। अनि आजको भिडियोमा म आएको छु रोमनिया आउनको लागि कोहीले 5 लाखमा, 2 लाख, 3 लाखमा रोमनिया लगिदिन्छु भनेर कतिपय दलालहरूले ठगिरहेका छन् त कोहीले 10-12 लाख तिरेर रोमनिया आउन नसकेर ठगिरहेका छन् र कोहीको 2-3 वर्षदेखिको पासपोर्टहरू मेन पावरले लिएर झुलाइराखेको छ। यो सँगै कोही यहाँ आएर भने जति कमाउन नसकेर दुःख पाइरहेका छन् त कोहीले एकदमै राम्रो कमाइरहेका छन्। कोहीको 50-60 हजार कमाउन पनि मुस्किल परेको छ यहाँ भनेदेखि कसैले महिनाको 2-3 लाख पनि कमाइरहेका छन्। अनि यो ठाउँहरूको बारेमा मैले यो यहाँनिरको कामको अवस्थाको बारेमा, यो ठाउँमा के कस्तो कमाइ हुन्छ, नेपालीहरूले कति कमाउन सक्छन् भनेर पनि धेरै भिडियोहरू हाल्दा हाल्दै पनि कतिपय मान्छेहरू फसिरहनु भएको छ र म यही सहरमा धेरै लामो समय बसेको अनुभव लिएर मैले तपाईँहरूलाई जानकारीहरू गराउँदै आइरहेको छु। अनि नेपालबाट रोमनिया आउनको लागि एकदमै धेरै क्रेज छ अहिले। अहिले रोमनिया भने पछाडि जो पनि रोमनिया भनेपछि म त्यहाँ जान पाएदेखि त मैले संसारै जित्थेँ, युरोप पुग्थेँ अनि त्यहाँ गएर धेरै कमाउन सक्थेँ भन्ने सबैको सोच विचार नेपालबाट आउन चाहने मान्छेहरूले यस्तो यस्तो राख्नु हुँदो रहेछ। रोमानियाको बारेमा पनि म हल्का भनिदिइहाल्छु। यदि तपाईँहरूले मेरो भिडियो योभन्दा अगाडि हेर्नुभएको थिएन, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि रोमानिया एउटा युरोपको देश हो, जुन देश स्ट्रङ पनि छ। यहाँको पासपोर्ट पनि वर्ल्ड वाइड हेर्दाखेरि पनि यहाँको पासपोर्ट टप 10 भित्रै पर्छ, 7 नम्बरमा पर्छ। साइडमा स्क्रिनसट पनि आइरहेको होला। रोमानियाको पासपोर्ट भयो भने तपाईँ अमेरिका पनि फ्री इन्ट्री गर्न सक्नुहुन्छ। अमेरिकाको पनि भिजिट भिसा अमेरिकाको पनि लाग्छ। रोमानियाको पासपोर्ट त्यति स्ट्रङ छ र यहाँको पासपोर्टले 170वटाभन्दा बढी देशहरूमा तपाईँहरू फ्री इन्ट्री गर्न सक्नुहुन्छ। यही वर्ष 2025बाट रोमानियाको पासपोर्ट त्यति स्ट्रङ भएको हो। अनि युरोपमा पनि क्षेत्रफलको हिसाबले टप 10 भित्रै पर्छ, ठुलो देश छ। अनि अर्थतन्त्रको हिसाबले पनि टप 11, 12मै पर्छ। एकदमै ग्रो भइरहेको कन्ट्री हो, जुन कन्ट्री आउनलाई नेपालीहरू एकदमै धेरै उत्साहपूर्ण रूपले क्रेज लिएर आउन खोजिरहनुहुन्छ। रोमानियाको स्यालेरी पनि बढाएर गभर्मेन्टले यही 2025 लागेसँगै यहाँको पैसालाई ल्याइ भन्दछ र यहाँको पैसा अनुसार 4000 प्लस स्यालेरी गराइदिएको छ। र 2023 र 24मा रोमानिया धेरैको सङ्ख्यामा नेपालीहरू भित्रिए। रोमानियामा 2023 र 24मा करिब करिब 20-25 हजारभन्दा बढी नेपालीहरू भित्रिए। यो 2025मा पनि धेरै नेपालीहरू नेपालबाट लिएर आउनलाई, नेपालबाट रोमानिया काम गर्नलाई लिएर आउनलाई सरकारले खोजेको छ। किनभने बाहिरको कामदार लिएर आउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि यहाँनिर आएर काम गर्दाखेरि उनीहरूलाई यहाँको मान्छेको जति सेवा सुविधा दिनु परेन। यहाँको मान्छेहरूले घरिघरि टाइम टाइममा छुट्टी लिएर भ्याकेसनमा जाने त्यस्तोहरू हुन्छ। यहाँको मान्छेहरूलाई स्यालेरी नेपालीको कम्पेयरमा थोरै भने नि बढी दिनुपर्छ। त्यो भएर नेपालबाट मान्छे लिएर आइसकेपछि यहाँनिर के हुन्छ, स्यालेरीहरू फिक्स स्यालेरी हुन्छ अनि नेपालीहरूले कामहरू राम्रो गर्छ भनेर विदेशी कामदारलाई प्राथमिकतामा राख्छ यो देशमा। त्यो भएर यो वर्ष पनि धेरै मान्छे नेपालबाट आउनेवाला छ। त्यही कुराहरूको फाइदा लिएर नेपालका विभिन्न मेन पावरहरूले, साना मेन पावरदेखि लिएर दर्ता भएका मेन पावरदेखि लिएर दर्ता नभएका मेन पावरदेखि लिएर दलेहरूले एकदमै ठगेर तपाईँहरूको ठुलो मात्राको रकमहरू युरोप लगिदिन्छु भनेर तपाईँहरूलाई झुक्काएर धेरै मान्छेहरू फसिरहेको पनि पाएको छ। रोमनिया आउने सोचमा हुनुहुन्छ भने तपाईँहरू रोमनिया आउँदा एकदम विश्वासिलो भरपर्दो मेन पावरमा गएर प्रोसेस गरेर आउनुहोला। अनि जो पाए त्यही दलेहरूको विश्वास नगर्नु होला। यहाँनिर आएर धेरै कमाउने एक्सपेक्टेसन राखेर आउनुहुन्छ धेरै जस्तो नेपालीहरू। तपाईँहरूले पनि टिकटकमा देखिरहनु भएको होला, मैले पनि देखिरहेको छु। धेरै कमाउने आश राखेर, लाखौँ कमाउने आश राखेर यहाँ आउनु हुँदो रहेछ। यो भनेको एउटा युरोपको देश हो। तपाईँले दिमागमा ध्यान दिएर राख्नुपर्ने कुरा भनेको युरोपको देश हो। यो देशमा गएर धेरै कमाउने होइन, पछिको भविष्य हेरेर आउनुहुन्छ भनेदेखि ठिकै हुन्छ। अब युरोपतिरै बस्छु, युरोपमा गएर 60-70 हजारदेखि 1 लाखसम्म कमाउँछु भन्ने सोच राखेर आउनुभयो भनेदेखि ठिकै हुन्छ। यदि तपाईँहरूले लाखौँ 2-3 लाख कमाउँछु अनि यहाँ चाहिँ ठुला ठुला बिल्डिङ होलान्, अमेरिका र दुबईको जस्तो ठुला ठुला बिल्डिङ होलान्, बसी बसी कामै नगरी पैसा आउँछ भन्ने त्यस्तो सोचहरू छ भनेदेखि यो देशमा तपाईँहरूको कामै छैन। यो देशमा एप्लाई नगरे पनि हुन्छ। किनभनेदेखि जुनसुकै ठाउँमा गए पनि तपाईँहरू नेपालमा काम नगरी हल्लिएर यताउति हिँडेर केटाहरू छ भने बाइक गुडाएर यताउति हिँडेर बसेको र यहाँ आएर दिनको 8 घन्टा डेडिकेटेड रूपमा काम गर्नुको त्यो फरक हुन्छ। अनि टिकटकमा अनि अनेक भनेर हाल्नुहुन्छ, विदेशमा दुःख छ, काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, नाइट ड्युटी गर्नुपर्छ, 8 घन्टा काम गर्नुपर्छ, अनि भने जस्तो छैन विदेश यताउति, अनि कमाइ छैन भन्नुहुन्छ। अनि त्योहरू सोचहरू राख। तपाईँहरूलाई मेरो भनाइ चाहिँ के हो भनेदेखि तपाईँहरू यदि रोमनिया आउँदै हुनुहुन्छ, तपाईँहरू यहाँ आएर काम गर्छु, मेहनत गर्छु, पैसा कमाउँछु, म फ्युचर हेर्छु भनेर आउनुहुन्छ भने ठिकै छ। तपाईँहरू महिनाको लाखौँ कमाइ हुन्छ, ठुला ठुला सहर बिल्डिङ हेर्छु, अनि रोमनिया आएपछि चाहिँ यो रोमनिया त नेपाली जस्तो रहेछ यताउति भन्ने तपाईँहरूको सोच हुन्छ। धेरै मान्छेले रोमनिया त सेम सेम नेपाल जस्तो रहेछ। यहाँनिर नेपालसँग कम्पेयर गर्ने केही पनि कुरा छैन, नेपालभन्दा धेरै अगाडि छ रोमनिया। यहाँनिरको जनतालाई दुःख, नेपालको जनतालाई जति सास्ती दुःख हुन दिँदैन यहाँको गभर्मेन्टले। यहाँ धेरै कुराहरू फरक छ। मान्छेले चाहिँ नेपालका जस्तै घरहरू यताउति घरहरू हेरेर कम्पेयर गर्ने होइन, घरहरू ठुला ठुला बिल्डिङ बनाएर त्यो ठाउँ राम्रो पुरै त्यो विदेश भन्ने हुँदैन। किनभनेदेखि साना बिल्डिङहरू भए पनि यहाँका मान्छेहरूको लाइफस्टाइल, यहाँका मान्छेको लाइफस्टाइल फरक हुन्छ। किनभने यहाँका मान्छेहरूले घर ठुलो ठुलो बनाएर देखाउने होइन, यहाँनिरको मान्छेहरूको भित्री लाइफस्टाइलै फरक, यहाँका मान्छेको सोच फरक हुन्छ। हाम्रो नेपालीहरूको सानो काम ठुलो काम भनेर काममा भेदभाव गर्ने त्यस्तो कुराहरू हुन्छ, यहाँको मान्छेले त्यस्तो गर्दैन। तपाईँहरू ठुला ठुला बिल्डिङ हेर्ने त्यस्तो हो भनेदेखि साउदी, कतार, दुबई जानु अनि अमेरिका जानु, ठुला ठुला बिल्डिङहरू देख्न पाउनुहुन्छ। युरोपमा भनेको जुनसुकै युरोपका देशहरूमा पनि ठुला ठुला बिल्डिङ होइन, त्यहाँका मान्छेहरूको ठुलो ठुलो सोच र त्यहाँको लाइफस्टाइल जीवनस्तर ठुलो ठुलो हुने हो। तपाईँहरूले यहाँनिर आएर धेरै कमाउने सोच होइन, 50-60 हजारदेखि 1 लाखसम्म कमाउने सोच राखेर आउनुभयो भनेदेखि ठिकै हुन्छ, ठिकै कमाउनुहुन्छ। तपाईँहरूले धेरै 2-3 लाखै कमाउँछु, कामै नगरी कमाउँछु, सुतेरै कमाउँछु भन्ने सोच राखेर आउनुभयो भनेदेखि तपाईँहरूको सोच गलत हो। यहाँनिर कोही मान्छेहरूले महिनाको 2-3 लाख पनि कमाउँछ, कोही मान्छेहरूले 60-70 हजार कमाउँछ, एभरेज 1 लाखसम्म कमाउँछ मान्छेहरूले। अब त्यस्तो सोच राखेर आउनुभयो भने, दुःख गर्न सक्छु, मेहनत गर्छु भन्ने सोच राखेर आउनुभयो भने तपाईँहरूलाई राम्रै हुन्छ। राम्रो कामको एक्सपिरियन्स छ, तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ, तपाईँ मेहनती हुनुहुन्छ, तपाईँ एउटै क्षेत्रमा काम गरेको लामो समय भयो भनेदेखि तपाईँहरूले अवश्य पनि 1-1.5 लाख कमाउन सक्नुहुन्छ, 2 लाख कमाउन सक्नुहुन्छ। अनिखेर आफ्नो आफ्नो क्षमता अनिखेर कुरा गर्ने हो। तपाईँहरू भर्खर नेपालबाट आउनुभएको छ, नेपालमा हल्लेर हिँडेर, बाइक चलाएर हिँडेर डुलेर बसेर अनि यहाँ आउनुभएको छ, अनि एकैचोटि 2-3 लाख स्यालेरी खोजेर त कहाँबाट पाउनु? आजको भिडियोको मेरो मोटिभ भनेको त्यही नै हो। अनि यहाँनिर भनेको धेरै, एकदमै धेरै नेपालीहरूको सङ्ख्या भएको हुनाले रोमानिया तपाईँहरूले जस्तो पहिला सोच्नुभएको थियो, अहिलेभन्दा 4-5 वर्ष अगाडि आउने मान्छेहरू आउँदा कस्तो थियो रोमानिया, त्यस्तो छैन। यहाँनिर एकदमै धेरै नेपालीहरू भएको कारणले गर्दा साउदी, कतार, दुबई खाडीतिर, गल्फतिर मान्छेहरूले कति धेरै दुःख पाएका हुन्छन्। एउटा कोठा 7-8 जना राखेका हुन्छन् काम गर्ने मान्छेहरू, काम पनि त्यस्तै धेरै घन्टा लाउने त्यस्तोहरू हुन्छ। यो रोमानिया पनि एकदमै राम्रो थियो 1-2 वर्ष अगाडि। अनि 1-2 वर्ष अगाडि आउने मान्छेहरूको त राम्रै छ, उनीहरू एउटै ठाउँमा स्टेबल भएर बसेका छन्, उनीहरूसँग स्किलहरू छ, उहाँहरूको राम्रै छ। अनि अब नयाँ आउने मान्छेहरूको चाहिँ रोमानिया पहिला जस्तो राम्रो छैन, रोमानिया पहिला जस्तो राम्रो छैन। यहाँनिर धेरै मान्छेहरूले दुःख पाइरहेका छन्, कति मान्छे कामविहीन छन्, कति मान्छेहरू दिनको 10-12 घन्टा काम गर्नुपर्ने छ, कति मान्छेलाई भनेको जति स्यालेरी दिएको छैन। यहाँनिर दले एजेन्टहरूको एकदमै धेरै सङ्ख्या बढी भएको कारणले गर्दा यहाँनिर धेरै मान्छेहरूले दुःख पाइरहेका छन्। अहिले 10-12 घन्टा काम गरेर 60-70 हजार कमाउने मान्छेहरू पनि छन् यहाँ।
त्यही भएर रोमनिया आउनलाई अहिले अब अहिलेभन्दा 2 वर्ष अगाडि जस्तो थियो रोमनिया आउनलाई, अब अहिले त्यस्तो छैन। यहाँनिर एकदमै धेरै ऊ छ। अत कोहीको राम्रो, अब आउनेहरूको नि कोहीको राम्रो हुनसक्छ, कोहीको नराम्रो हुनसक्छ। रोमानियामा धेरै ठुल्ठुलो एक्सपेक्टेसन राखेर आउनु बेकारै छ। रोमानिया आएर 60,000देखि 1 लाखसम्म कमाइ हुन्छ भन्ने आश राखेर आउनु होला। र कस्तो पर्छ तपाईँहरूको यहाँ आएर धेरै कमाउँछु भन्ने सोच राखेर आउनुभयो भनेदेखि यहाँनिर अब पहिला जस्तो छैन होइन। धेरै मेन पावरमा धेरै खर्च गरेर नआउनु होला, मेन पावरलाई धेरै तिरेर नआउनु होला। यहाँ मेरो भनाइ भनेको तपाईँहरू रोमानिया आउँदा धेरै ठुल्ठुलो एक्सपेक्टेसन राखेर नआउनु होला। कतिपय मान्छेहरूले दुःख पाइरहेका छन्। यहाँनिर रोमानिया जुन पहिला थियो त्यस्तो छैन, त्यही भएर बी केयरफुल भएर आउनु होला र डल्ले मेन पावर एजेन्टहरू राम्रो समातेर आउनु होला भन्न चाहेँ। अनि आजको भिडियो यहीँ नै इन्ड गर्छु। नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि टाटा, बाई बाई।